मान्छेहरूले जिन्दगीभरि पैसा कमाएर फेरि चाहिँ मिस्त्रीको हातमा दिएर पुरै बर्बाद गर्छन्। अब घर बनाउनु पर्नेमा मान्छेहरूले अहिले पनि प्रायःजसो कन्सल्टेन्सीमा नजाने, इन्जिनियरसँग सल्लाह नलिने, आफ्नै तालले बनाइराख्ने, मलाई थाहा छ, अझै मिस्त्रीहरू मिलेर ठेकेदारहरू मिलेर हो हो मलाई थाहा छ सबै, म यति घर बनाएको छु, यति घर कसैको केही भएको छैन, तपाईँको केही हुँदैन। त्यो चक्करमा भएर मानिसहरूले पुरै आफ्नो घरलाई चाहिँ बर्बाद गर्छन्। 100 वर्ष आयु भएको घरलाई चाहिँ तपाईँले 50 वर्ष 60 वर्षमा ल्याएर छोड्छन्। भूकम्प थोरै पनि आउँदा 5-6 रेक्टरको पनि अलिकता हलाइदिँदा चाहिँ मान्छेको घर गइजान्छ, क्र्याक भइहाल्छ। त्यो कारण के हो? प्रोपर इन्जिनियरिङको चाहिँ सदुपयोग नगरेको कारणले। जुन इन्जिनियरिङ हुन्छ त्यसलाई पुरै ध्यान दिएर इन्जिनियर मान्छे नबसेर बनाउँदाखेरि घरलाई पछि चाहिँ त्यो अवस्था हुने हुन्छ। त्यही भएर तपाईहरूले घर बनाउँदाखेरि जहिले पनि कन्सल्टेन्सीमा गएर इन्जिनियरसँग सल्लाह लिएर नक्सा पास गराएर तपाईँ गराउनु भयो भने पछिको दिनमा पनि नक्सा पास भएको घरबाट ब्याङ्कमा राखेर पैसा निकाल्न सकिन्छ, भ्यालुएसन गराएर पैसा निकाल्न सकिन्छ। अन्त पनि तपाईँको धेरै कामहरू हुन्छ, त्योहरू गर्न सकिन्छ। वास्तुहरू घर बनाउँदाखेरि सबै थोक हेरिदिन्छ। वास्तु बिग्रेको ठाउँमा तपाईँको घरमा जति पनि आम्दानी भयो भने सब आम्दानी जान थाल्छ, जताततै एक्सिडेन्ट हुन्छ, जे हुन्छ त्यो हुन्छ हैन। त्यो थाहा लाग्दैन हामीलाई कि हामी के गडबडी गरिदिएछौँ। सिँढी चाहिँ जहिले पनि क्लकवाइज हुन्छ, त्यो एन्टी क्लक बनाइदिँदा कति फरक पर्न जान्छ। सिँढीमा कतिवटा खुर्किला भयो भने त्यो राम्रो हुन्छ वास्तुको हिसाबले। किचन कतापट्टि राख्ने, पूजा कोठा कतापट्टि राख्ने, सुत्ने कतातिर हो। धेरै मान्छे हेरिरहेको हुन्छु उत्तरतर्फ नै बेडको गरेर टाउको चाहिँ उत्तरतर्फ गरेर सुत्या हुन्छ। अब त्यसको साइन्टिफिक रिजनहरू के हो त्यो नबुझिकन चाहिँ गर्ने सबै थोक गरेपछि तपाईँलाई विभिन्न रोगहरू, एक्सिडेन्टहरू यताउता हुने हुन्छ। अब बुझ्नेलाई धेरै कुरा हुन जान्छ, अब नबुझ्ने, जान्ने, नमान्नेलाई अब केही त्यस्तो कुरा हुँदैन। त्यही भएर जेनरलमा तपाईँले भने। र आज चाहिँ हामी हेर्नेछौँ 6.25 धुर, 6.25 धुर जग्गामा चाहिँ हामीले घर बनायो भने हामीलाई हरेक सामानको छुट्टा छुट्टै कति पैसा पर्न जान्छ त्यो आज चाहिँ हामी हेर्न गइरहेको छौँ। सबैभन्दा पहिलो नम्बरमा सिमेन्ट रहेको छ र यो चाहिँ तपाईँलाई 3,75,870 रुपियाँ पर्न जान्छ। र कति बोरा सिमेन्ट लाग्ला? 501 बोरा सिमेन्ट तपाईँको घरमा खर्च हुनेछ। त्यही गरेर डन्डीको कुरा गरे भने यो चाहिँ 5125 किलो चाहिँ लाग्नेछ हैन। र यसको पैसा चाहिँ 5,12,550 रुपियाँ चाहिँ हुन जान्छ टोटल। त्यसै गरी हामी बालुवाको हेर्न जान्छौँ। बालुवाको कति हुन जान्छ? बालुवाको 1,36,680 हुन जान्छ। अब यसमा चाहिँ तपाईँले कति ट्र्याक्टर बालुवा लाग्ला भनेपछि तपाईँले 39 ट्र्याक्टर बालुवा चाहिँ खपत हुनेछ। त्यसै गरी तपाईँले गिटीको हेर्नुभयो भने अब गिटी अलि महँगो हुन जान्छ र यो चाहिँ तपाईँलाई 48 ट्र्याक्टर लाग्छ र यसमा चाहिँ कति पैसा लाग्ला भने 1,70,850 रुपियाँ लाग्न जान्छ। ठाउँ हेरेर अलि सस्तो र अलि महँगो हुन जान्छ, त्यो म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ तराई र पहाडको हिसाबले। इँटा तपाईँको 2,39,190 रुपियाँको लाग्न सक्छ र कति पिस लाग्ला भने 19,932 वटा पिस चाहिँ तपाईँलाई लाग्नेछ। त्यसै गरी ट्याक्कै टाइल मार्बलको कुरा गर्दाखेरि ग्रेनाइट र मार्बल चाहिँ 60 रुपियाँ स्क्वायर फिट लाउँछ मिस्त्रीहरूले, किनभने त्यो मोटो हुन्छ, अलि वेट हुन्छ, त्यही भएर त्यसलाई लाउन यताउता गर्न अलि गाह्रो हुन्छ। तर नर्मल टाइल्सहरू पातलो लाउँदाखेरि 25 देखि 35 रुपियाँ पर स्क्वायर फिटको लिने गर्दछ तिनीहरू सुक्खा रेटमा हैन। र यसको पैसा कति पर्न जान्छ यो सामानको टाइल मार्बल किन्नको लागि? 1,36,680 रुपियाँ लाग्न जान्छ। त्यसै गरी प्लम्बिङको कुरा गर्दाखेरि पानी खाने धारो, माथिको ट्याङ्की, पाइप सबै थोक लिएर 1,02,510 रुपियाँ लाग्न जान्छ। र यही 1,02,510 रुपियाँ पनि बिजुली बत्तीमा लाग्छ, जस्तै कि तार, बल होल्डर, यो मिटरहरू, यो बक्सहरू, चेन्जरहरू हैन, यो सबै सामानको लागि तपाईँले 1,02,510। यसमा मिस्त्रीको चार्जहरू कतै एड गरेको छैन। अहिले म तल भन्ने छु तपाईँलाई मिस्त्रीको चार्ज छुट्टै कति हुन्छ। अब ढल निकास सेनेटरीको 85,425 रुपियाँ हो। अब धाराहरूको त भनिदियो, यो धारासम्म आइसक्यो। अब त्यसरी युरिनल भयो, यो टोयलेट गर्ने कमोड भयो हैन। अब यसमा पाइपहरू गएको छ ढल निकाससम्मको सबै हैन, यो सबै गरेर 85,425 रुपियाँ लाग्छ। झ्याल ढोकाको लागि म भनिदिउँ, अहिलेको केसमा काठ किन्न सकिन्न, यति महँगो छ कुरै छाडिदिनुहोस्। सस्तोमा अल्मुनियम र युपिभिसीको आइरहेछ, जसको दाम चाहिँ 1,02,510 रुपियाँ हुन जान्छ। र यो हिसाबले तपाईँ आफ्नो काम चाहिँ मजाले गर्न सक्नुहुनेछ र यतिमा तपाईको काम चाहिँ भइहाल्छ लगभग। त्यसपछि पेन्टिङको कुरा गर्दाखेरि एसियन बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हुन्। यसको दाम चाहिँ 1,53,765 रुपियाँ हुन जान्छ। जहिले पनि पेन्ट गराउँदा पुट्टी गराएर गराउनु भयो भने राम्रो, अलि चिप्लो हुन्छ, हेर्न राम्रो एट्र्याक्टिभ लाग्छ। 2 कोट 3 कोट पुट्टी गराएर मान्छेहरू गराउँछन्। अझै राम्रो सर्फेस छ भने 1 कोट 2 कोटले पुग्छ। यदि धेरै खराब सर्फेस छ भने पुट्टी अलि धेरै चाहिन्छ, धेरै मोटो लाउनु पर्ने हुन्छ। त्यही हिसाबले हेर्नुहोला। आफ्नो इन्जिनियरले लगेर यिनी सामानहरू मात्रै किन्नुहोला। त्यसपछि चाहिँ बाउन्ड्री वालहरूको कुरा गर्दाखेरि यो चाहिँ 1,02,510 रुपियाँ हुन जान्छ र यसमा चाहिँ तपाईले के के हुन्छ भनेपछि यो बाउन्ड्री वाल भयो, गेट भयो हैन, यो सबै चाहिँ यसमा इन्क्लुड गरिएको हुन्छ। अब नगरपालिकाको नियमहरू तपाईले भनिदिउ। जुन पिल्लरको साइज हुन्छ 14 बाई 14 कमसेकम राख्नुपर्ने हुन्छ अहिलेको नेपालको नियम हिसाबले। तपाईको घरमा जुन कन्क्रिट लाग्छ, जुन ढलान लाग्छ, त्यो चाहिँ कति रेसियोको हुनु पर्यो, M20 को हुनु पर्यो। त्यसको मतलब के हो भने 1 बोरा सिमेन्ट छ भने 1.5 बोरा बालुवा र 3 बोरा गिटी हुनैपर्छ, जो कि मिस्त्रीले कहिले पनि गर्दैन। त्यहाँ इन्जिनियर भयो भने त्यसको डरले गर्छ, नभए त्यो गर्दै गर्दैन। लेखाएर राखिलिनुहोस् पेपरमा मसँग, त्यो गर्दैन, कहिले पनि गर्दैन। तुरुन्त त्यहीँ पिसाब गर्न गएको बेला आएर भन्छु गर्या हो त भन्छ गर्या हो, तर नाप्दाखेरि त्यो हुँदैन। किनभने यो रेसियो गरिदियो भने काम गर्न एकदमै गाह्रो भइहाल्छ, किनभने बेल्चा नै चल्दैन, मिस्त्रीको हालत खराब हुन्छ मिस्त्री लेबरहरूको। त्यही भएर जहिले पनि तपाईले यो छत ढलान गर्दाखेरि, पिल्लर ढलान गर्दाखेरि, बिम ढलान गर्दाखेरि प्रोपर भाइब्रेटरको युज गर्ने र यही रेसियोको काम गराउने। 1 बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी हुनै पर्यो, तब मात्रै काम गर्न दिनुहोला। तपाई पनि यहाँ हुनुहुन्छ भने गनेर ठ्याक्कै त्यति गराउनुहोला। रिबार र टिएमटी एफई 500 हुनु पर्यो, यो चाहिँ नियम हो, यो एफई 500 हुनै पर्छ। अब योबाट 415 हुन्छ, 250 को हुन्छ, त्योहरू चाहिँ प्रयोग गर्नुहुन्न, एफई 500 हुनु पर्यो। झ्याल कुनै साइड पनि खोल्न सक्नुहुन्छ, 5 फिट जग्गा छोड्नुपर्ने हुन्छ, तब तपाई कुनै साइड पनि झ्याल छोड्न सक्नुहुन्छ। 8 फिट जग्गा छोडेर कुन तपाई रोडबाट आफ्नो घर बनाउन सक्नुहुन्छ। त्यो पनि नगरपालिकाको मापदण्ड हिसाबले हुन्छ, ठाउँ हेरी हेरी हुन्छ। यदि हाइवेमा छ भने 50 फिट पनि छोड्नुपर्ने हुन्छ तपाईलाई, ठाउँ हेरी हेरी यो छोड्नुपर्ने हुन्छ। तर 10-15 फिट छोडेर बनाउनु भयो भने पछिको दिनको लागि राम्रो हुन्छ, किनभने रोड जहाँ पनि बढ्दै जान्छ। आज 2वटा गाडी चल्ने छ भने भोलि 4वटा बनाउन सक्छ। त्यही भएर तपाईले चाहिँ यदि विकासोन्मुख ठाउँमा बनाउनु भएको छ भने त्यो विचार गरेरै तपाईले छोड्नुहोला, नभए पछि तपाईको घर तोड्नुपर्ने स्थिति आउन सक्छ। अब टोटल कोस्ट कति हुन जान्छ? जति पनि माथि म सामान भने सामानको पैसा मात्रै 22,21,050 रुपियाँ चाहिँ हुन गयो, मात्रै सामानको है। अब त्यसपछि काम गर्ने लेबर मिस्त्रीहरूको 8,54,250 रुपियाँ हुन गयो, जस्तै कि बिजुलीवाला दाइले, धारावाला दाइले, प्लम्बरले। त्यसै गरी तपाईलाई काम गर्ने जति पनि मान्छे हुन्, तपाईलाई बिजुलीवाला भयो, धारावाला भयो, इँटावाला भयो, इँटाको काम गर्ने, इँटा प्लास्टरको काम गर्ने, यो जति पनि सिमेन्ट सरियाको काम गर्ने, टोटलको लागि 8,54,000 रुपियाँ हुन गयो। त्यसपछि इन्जिनियर आर्किटेक्चरलाई कति दिने? 1,70,850। अब कैयौँजनाले भन्छ यो धेरै पैसा भयो, इन्जिनियरलाई के को यति दिने हो, यसमा धेरै काम हुन्छ सर। जस्तै कि सुरुदेखि गएर तपाईको जग्गा कहाँ बनाउँदा उपयुक्त हुन्छ, के बनाउँदा उपयुक्त हुन्छ, तपाईको अब जग्गाको कुन डिजाइन गर्दा उपयुक्त हुन्छ, त्यसले नक्सा सबैभन्दा पहिला बनाउने, त्यो नगरपालिकाबाट नक्सा पास गराउने, त्यो पनि भूकम्प प्रतिरोधी नक्सा बनाउने। पछिको दिनमा भूकम्पको असर परेर केही होस्, त्यो पनि सरकारले केही गर्छ तपाईलाई। त्यसपछि नक्सा पास भएको घरलाई लोन निकाल्न पाइन्छ, धेरै थोक गर्न पाइन्छ पछिको दिनमा, हैन? त्यो अहिले तपाई बुझ्नुहुन्छ। अनि त्यसपछि चाहिँ जुन फाइदाहरू छ त्यसको, त्यो धेरै छ, हैन? अनि त्यसपछि चाहिँ तपाईलाई जुन बनाएको हुन्छ नक्सा पास गरेको त्यो भयो। त्यसपछि घर नबन्दै तपाईलाई 3D मा बनाएर देखाइदिन्छ। घर नबन्दै तपाईले कस्तो हुन जान्छ तपाईको घर, त्यो पुरै तपाईले देखाइदिन्छ बनाएर, त्यो भयो। त्यसपछि तपाईको घर बन्नेदेखि लिएर लास्टसम्म बस्छ, सुपरभाइजर बसाइदिन्छ भाइहरू, हैन? तिनीहरूलाई सिकाइदिन्छ, त्यो हिसाबले काम गराइरहन्छ। तिनी सबको लिएर तपाईले 1,70,000 देखि 2 लाख पनि लाग्न सक्छ है। र टोटल कन्स्ट्रक्सन कोस्ट 32,46,850 रुपियाँ हुन जान्छ। 32 लाखमा तपाईले मजाले 6.25 धुरमा घर चाहिँ बनाउन सक्नुहुनेछ। र अब यो जुन 32 लाख छ त्यसको चाहिँ यहाँ म सर्टकट गरेर सबै थोक राखिदिएछु। यसको तपाई फोटो खिच्नुहोला र तपाईको घर कति धुरमा छ, कति स्क्वायर फिटमा छ, कति बाई कतिको छ या कति आनामा छ त्यो चाहिँ लेख्नुहोला। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ त्यो लेख्नुहोला। यस्तै म बनाएर तपाईँको घरको लागि पनि राखिदिनेछु र तपाईँ मजाले हेर्न सक्नुहुन्छ। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज एउटा लाइक गर्न नबिर्सिनुहोला, एउटा लाइक गरेर जानुहोला। यस्तै भिडियोहरूको लागि मलाई मोटिभेसन होस् भनेर एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। म नयाँ भिडियो राख्ने बित्तिकै तपाईँनिर आइहाल्छ। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।